सिंहदरबार छिरेपछि हाई स्पिड गियर लगाएर एक्सिलेटर थिचेको बालेन्द्र शाह नेतृत्वको सरकारलाई मध्यपूर्वको युद्धले धक्का दिएको छ। बालेनका लागि यो युद्ध तीव्र गतिमा हुइकिन नपाउने सडकको ब्रेकर जस्तो भएको छ। स्पिडलाई एकरूपता दिएर सुशासनका लागि हाई प्रोफाइल जाक्न थालेको सरकारको ध्यान जनतालाई राहत दिनुपर्ने तर्फ मोडिएको छ। अहिले भ्रष्टलाई खोरमा जाक्ने भन्दा बढी जनतालाई राहत दिनुपर्ने गरी सरकार डाइभर्ट भएको छ। युद्धको बाछिटाले नेपाल प्रभावित भएपछि सरकारले विभिन्न अप्सन खोज्न थालेको हो। मूलत बालेन नेतृत्वको सरकारले इन्धन सङ्कट टार्न फोर्थ स्टेजको स्टेप चाल्ने सङ्केत गरेको छ। त्यो भनेको जोरबिजोर प्रणाली लागू गर्नु हो। यसअघि नै सरकारले फरक फरक तीन चरणको अभ्यास गरिसकेको छ। सरकारले पहिलो चरणमा इन्धन खपत कम गर्नकै लागि शनिबार र आइतबार 2 दिन सरकारी कार्यालय र शैक्षिक संस्थामा बिदा दिने निर्णय गरिसकेको छ। त्यस्तै दोस्रोमा सरकारी कर्मचारी तथा पदाधिकारीले पाउँदै आएको इन्धन सुविधामा कटौती गर्ने निर्णय गरेको छ। सोमबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले इन्धन सङ्कटबाट अर्थतन्त्रलाई जोगाउन इन्धन सुविधा कटौती गर्ने निर्णय स्वीकृत गरेका हुन्। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको भारी वृद्धि, आपूर्तिमा आएको कमी र चालु आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसकेको कारण सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न निर्णय गरिएको मन्त्रालयले जनाएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 20 र 24 ले दिएको अधिकार प्रयोग गरी मन्त्रालयले इन्धन सम्बन्धी व्यवस्था संशोधन गरेको हो। त्यस्तै तेस्रोमा सरकारले मङ्गलबारको मन्त्री परिषद बैठक मार्फत पेट्रोलियम पदार्थमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार करमा 50% छुट दिने निर्णय गरिसकेको छ। सिंहदरबारमा मङ्गलबार बसेको मन्त्री परिषद बैठकले डिजेल, पेट्रोल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट दिने निर्णय गरेको हो।
पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने। उपलब्ध तथ्याङ्क अनुसार न्यूनतम खपत गर्दा पनि पछिल्लो 15 दिनको पेट्रोल 34,000 किलोलिटर, डिजेल 83,000 किलोलिटर, मट्टीतेल 865 किलोलिटर, आन्तरिक हवाई इन्धन 2,615 किलोलिटर, बाह्य हवाई इन्धन 5,892 किलोलिटर र एलपी ग्यास 15,22,444 सिलिन्डर बिक्री रहेको छ। हालको संरचना बिक्री गर्दा नेपाल सरकारलाई 15 दिनमा समग्र घाटा करिब रु 11 अर्ब 72 करोड पुग्ने अवस्था छ।
तीन चरणको अभ्यास गरिसकेको सरकारले आवश्यकता र औचित्यका आधारमा चौथो चरणमा प्रवेश गर्ने सङ्केत गरेको छ। त्यो भनेको इन्धन सङ्कट टार्न सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्ने उपाय हो। यी महत्त्वपूर्ण तीन कदमपछि सरकारले अब नयाँ विकल्पको तयारी गरेको हो। भारतीय नाकाबन्दीको समयमा जस्तै अब सार्वजनिक सवारीमा जोरबिजोरको नियम लगाउने तयारी सरकारले गरेको छ। इरानमाथि इजरायली र अमेरिकी हमला जारी रहेका बेला सरकारले पेट्रोलियम पदार्थ खपत नियन्त्रणका लागि नयाँ कदम चाल्न लागेको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले मङ्गलबारको मन्त्री परिषद बैठकपछि पत्रकारहरूसँग बोल्दै आवश्यक परे जोरबिजोर प्रणाली समेत लागू गरिने उल्लेख गरेकी छिन्। यदि जोरबिजोर प्रणाली लागू भएमा अहिले खपत भइरहेको इन्धनमा आधा जोगाउन सकिने सरकारको अनुमान छ। सरकारले इन्धन खपतलाई कम गर्न वर्क फ्रम होम र विद्युतीय साधनको प्रयोग गर्न आह्वान गरेको छ।
मूल्य समायोजनको बाध्यता छ। सरकारले यो तथ्य लुकाउँदैन। त्यसैले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न व्यवहारिक देखिएको छ। पेट्रोलियम पदार्थ खपत नियन्त्रणका लागि आइतबार सार्वजनिक बिदा, शैक्षिक सत्र वैशाख 15बाट सुरु हुने, त्यसैगरी थोक बिक्री नियन्त्रण र उच्च पदस्थको इन्धन कोटा कटौती गरिसकेको अवस्था छ। आवश्यक परे जोड बिजोड प्रणाली पनि सरकारले लागू गर्नेछ। सरकार जनतासँग वर्क फ्रम होम र विद्युतीय साधनको प्रयोग बढाउन आह्वान गर्दछ।
सरकारले भन्सार महसुल र पूर्वाधार करमा 50% छुट दिने निर्णय गरेसँगै अब पेट्रोल प्रति लिटर 17 रुपियाँ 50 पैसा र डिजलमा 11 रुपियाँ सस्तो हुनेछ। यसअघि पेट्रोलमा कुन शीर्षकमा कति कर थियो? पेट्रोल कुल कर 66 रुपियाँ 98 पैसा, भन्सार शुल्क 25 रुपियाँ 23 पैसा, अब 12 रुपियाँ 12 पैसा, भ्याट 23 रुपियाँ 24 पैसा, पूर्वाधार कर 10 रुपियाँ, अब 5 रुपियाँ मात्र, सडक मर्मत सम्भार कर 4 रुपियाँ, मूल्य स्थिरीकरण कोष 2 रुपियाँ 2 पैसा, प्रदूषण कर 1 रुपियाँ 50 पैसा, हरित कर 1 रुपियाँ, डिजेल कुल कर 49 रुपियाँ 28 पैसा, भन्सार 12 रुपियाँ 3 पैसा, अब 6 रुपियाँ, भ्याट 20 रुपियाँ 94 पैसा, सडक मर्मत सम्भार 2 रुपियाँ, प्रदूषण कर 1 रुपियाँ 50 पैसा, पूर्वाधार कर 10 रुपियाँ, अब 5 रुपियाँ मात्र, हरित कर 1 रुपियाँ, मूल्य स्थिरीकरण कोष 1 रुपियाँ 82 पैसा।